मासु पोली खानु कहाँ सजिलो छ र।
त्यो दुइटा
यो उताको लागि उताको लागि
त्यो चाहिँ त्यता
उहाँ लफडा परेछ जग्गा नाप्नु लिएको
कति नलाने खुकुरी हो दाजु जस्तै।
भत्किएको छ नि त अनि हेर
त हुन्छ कि भाइ, बोरा पनि हुन्छ कि उता झ्याप्पै भुइँमा राखेको कान्छी बोरा छ भने ल्याउ त।
सबैभन्दा मिठो मिठो खानेकुरा हुन्छ कलेजो अनि के भयो नाति यो यता ठुलो।
यो यसको सेतो त्यति मासु निकै चढ्दो रहेछ नि।
ओइ रोमन रोमन
त्यो चाहिँ ठाँसेर हाल्नु न बुढो यार, के लेप्रेको हालिदिनुपर्छ हौ अहिले, खेच्रेको हालेको हालेको गर्छ बुढो, हो त्यो हाल्नु बरु।
तपाईँ त खाएर जान्ने होइन त।
खाऊ न
नुन
जाउँ न दोस्त। ल मासु पनि रेडी भइसक्यो, पोलेको मासु पनि खाइयो, अब गइन्छ, बाई बाई। ल साथीहरू, म र केवल दोस्त अहिले बतासेमा जस मासु लिनुको लागि सुँगुरको मासु यहाँ काट्दैछन् ज्वाइँहरूले, अनि मासु लिनुको लागि बतासे आइपुगिसकेका छौँ। गाउँमा अथवा जस गाउँमा चाहिँ अचेल सुँगुरको मासु चाहिँ डाइनोसर जस्तै भइसकेको छ, भेटिँदैन, पुरा दुर्लभ। झुक्किएर महिनामा एकचोटि खानु पाइन्छ होला, त्यो पनि हतपत पाइँदैन। आफ्नै गाउँतिर आफ्नै मान्छेहरूले काट्यो भने मात्रै खानु पाइन्छ। आइपुग्यो
ए
भर्खर। ए हामी त कसम मासु पाइँदैन भनेर आमामा कम्ती स्पिडले बाघ हाँकेर आइगएको होइन। तेर्सो। ल साथीहरू, यो डाइनोसरको मासु अचेल पाउनु छोडिसक्यो। उफ, ठिक्क गरेछ नि खानु।
मैले हिजो भनेको नि
तिम्रै उमेरको ऊ त्यहीँ पनि बुढो त होइन नि त, यो पनि सुँगुर पनि बुढो त होइन।
म त अनि कहाँ दिपक माछाहरू कम्ती छिटो गर्छ भन्दा भाइले अताको अताकै अताको अताकै मासु।
होइन सुँगुर मरेन के
सुँगुर मरेन नि,
ल गाउँमा सहरतिर त जसो तसो पाउँछ, तर गाउँमा चाहिँ सुँगुरको मासु अचेल साँच्चै डाइनोसर जस्तै भएको छ, हतपत पाइँदैन।
सन्तुलन मिलेन।
यो झुक्किएर वर्षमा एक दुईचोटि पाइन्छ। यो वर्षको अन्तिम यही होला, सुरु पनि यही होला माग्छ
होइन नि
हो भनौँ न हौ।
अब दसैँ आउँदैछ त।
ल यो अब एकैचोटि भरे यसो बनाएको देखाउनु पऱ्यो।
हुन्छ, केही पनि हुँदैन।
खासमा सुँगुर कसरी फोरिन्छ भनेर पनि थाहा छैन नि त मान्छेहरूलाई।
कतिपयलाई होइन त, कतिपयलाई
के मान्छेलाई यहाँ मलाई थाहा छैन अनि के
सुँगुरको मासु खाइन्छ र भन्ने पनि हुन्छ नि मान्छेलाई कतिपयलाई। कोही त सुँगुरको मासु नखानेहरू हुन्छ नि।
भाइले भने जस्तो डाइनोसर नै भइसकेको छ।
नेवार गुरुङहरू खाँदैन।
होइन, हाम्रोतिर त मासु डाइनोसरै भइसक्यो।
त्यही त, त्यही जोड्दैन अब त्यहाँ।
सुँगुर यसरी फोरिन्छ है साथी हो, देखेको छैन होला, त्यो चाहिँ फेरि देखाउँदिनँ है म।
आगो मर्छ त्यो जोड्दै त।
आमा है अपा,
देख्दैन उति, देख्दैन,
अनि आमाको पनि हुन्छ त्यस्तो त अनि
आइटका हुन्छ।
हुँदैन? अनि कसरी फोर्नु यो आमालाई चाहिँ?
अनि त्यो उसको नाभि हेरिँदैन
होइन, यहाँदेखि फोर्नु पऱ्यो माउलाई पनि, अनि यस्तो त हुन्छ नि त।
माउको यहाँ
हुँदैन हुँदैन र? अनि
माउको कहाँ यस्तो लामो हुन्छ हौ नाभि,
त्यतिकै छेड्दै काटेर लानु माउको चाहिँ?
माउको हुन्छ नि, नाभि चाहिँ हुँदैन।
अब यहाँ सङ्गठनै छैन।
हो त्यस्तो हो नि त, यहाँ आइपुग्दैन नि त बाली त्यति छिटो।
यहाँ सङ्गठन विस्तार गर भने त फेरि
लाम्टा निकाल्नु
पनि फ्याँकिहाल्छ नि ललितपुरमा।
ललितपुर त्यसलाई त फाल्दैन होला। यो चाहिँ हाम्रोतिर यो चढाउनु पर्छ है। यो पहिला के गरेर राखेको के भनेर चाहिँ चढाउने हो कि यतिको सबैको त चढाउँदैन।
यो पूजा गरेको चाहिँ चढाउनु पर्छ।
यसो गऱ्यो भने यसो मासुले पनि फाप्दैन साथी हो। टक्क पूजा गर्ने।
यो पहिलाको मान्छेले खाने मेसो गरेको होला नि माक्सा कि
होला नि।
होइन?
सुन लाउने भेँडो।
कान्छी ल्याउ ल्याउ।
अनि अब चौरतरमा
चौर पूजा चाहिँ माक्साले नै हो, बिजुवा पनि।
सबैभन्दा म त हो त। एकछिन हौ त्यो राखेर मलाई पक्रिन आउनु है, म पारो जान्छु कि। त्यतिखेर चाहिँ चेप्पै पक्रिनुपर्छ मलाई।
नाति उठौँ।
कटुवा त चाहिने
जब पनि बोल्नु भएन तौली भए पनि बोल्नु पर्थ्यो होला।
अनि यो मासु त यो मासु त मासु लिनु आउने मान्छेहरूलाई पो दिन्छ बनाएर।
बोलेर
अँ कि होइन?
अब दिनुपर्ने
कि हुँदैन दिनु?
हुन्छ, दिनै पर्ने।
मलाई चाहिँ नपर्छ है माक्सा।
उहिले ऊ मानबहादुर जस्तो देवी पूजा गरेर पक्रायो भनेर
हजुर अँ काटकुट गर्दै हुन्छ, धुताउँदै हुन्छ।
पुरा पारु गरे पक्रेर पुरा जोग्थ्यो अरे पूजा अरे मान।
मासु पाक्दैन है।
एउटा सानो
अनि कसको छोरा यिनीहरू? यो उयो दुइटा माइला?
माइलाको छोरा त्यो कान्छा मेरो एउटा माइलाको
ए माइला कहाँ छ साथी?
मलेसिया।
ए
जिन्दगीले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ पुर्याउँछ है।
एकचोटि हामी मिलेर 30 रुपियाँ पैसा खाइदिएको साथीको
केमा केमा
बुद्धिमानको गोल खेलेर नि साइला म दाने
कहाँनिर डाँडामा
बोल न अनि यस्तो हुँदैछ है हाम्रो भनेर।
अनि पोयाको बिर्को।
तल प्लास्टिक दिउ मलाई
अनि गहना पनि हामीले त अलिअलि त भेटेको।
अलिकति धेरै
अनि कति 900मा एकपल्ट चामल आउँथ्यो, त्यहाँबाट पुग्दै पुग्दै 1100 भयो,
यो भन्नु हुन्छ,
ठ्याक्कै लु बस्छ।
त्यहाँबाट 1300 पट्टा
यो सुन जतिको हो तै पनि ठिकै छ, मान्छौँ हामी।
मेरो तिमी कति किलो लाने?
यो खानै सकिँदैन रहेछ भन्दै आमाहरू गफ गर्ने।
ऊ त्यहाँ लेख। ओइ रोमन, रोमन, ऊ त्यहाँ डट कपी छ ले न।
8 आनाको सबैले
है
ऊ त्यहाँ डट कपी
मलाई अब
किनेर त त्यो
तपाईँले को कसो मासु लानु?
मालको हाल्नु त
मेरो मात्रै 4 आनाको
हाम्रो नभन्न यार।
यो
4 आनाको चाहिँ चिउरासँग भातसँग खाइन्थ्यो, 1 आना 2 आनाको खाइन्थ्यो।
एक केजी हाल्ने? एक केजी
8 आनाको त पुरै धेरै नै
तिमीलाई लाग्यो क्या? हाल्नु
यसो गरौँ न त बाबा, त्यो 1 किलो ल्याउँदा
2 कति 2 रुपियाँ सेर कि 1.5 रुपियाँ सेर आमाहरूले त्यो कान्छी
2 केजी
1.5 किलो
टिपेरमा जहाँ भनेको कोदोको
ए
अलिकति कलर
ल माइली खाऊ है आऊ है भन्ने चखन्ने
यो
त्यो हालिदिउँ
चखेपछि दिने
भन्नाले त्यो राखेर
कि सेतै हालिदिउँ?
खपक्रेर राखिदिने। अनि भाउजू खै फेरि एक
उयो हाल्नु न,
लेखिदिने कि
वर्ष त भन्यो,
कि दोष के छ?
खै खासै उता लेखेको छैन,
अनि 2 रुपियाँ दियो मलाई टोपिनामा
हालिदिउँ यो,
लेखेको छैन।
अनि 1 रुपियाँमा अनि
त्यो पनि हालौँ न,
धेर हुन्छ नि त।
त्यति नै जाउँ न।
2 रुपियाँ भाग
ए
कसरी धेर भयो बुढो यार,
हुन्थ्यो भेटहरू
धेर त भएन मलाई।
1.5 किलो भयो त हौ।
त्यो चाहिँ ठासेर हाल्नु न बुढो यार, के लेप्रेको हालिदिनुपर्छ हौ अहिले? खेच्रेको हालेको हालेको गर्छ बुढो, हो त्यो हाल्नु बरु।
निकाल्नु निकाल्नु निकाल्नु। ठिकै छ तर भयो भयो
भयो भयो
हुन्छ हुन्छ, त्यति हुन्छ।
भयो भयो भयो।
एक टोक्का 1.5 केजी हो ल।
1.5 केजी।
1.5 केजी कसको मामा?
मेरो
अब जी भन्नालाई रातोबाट
ऊ कान्छाले लेखोस् न, ऊ माग्छ काट्नु न।
म त खै अहिलेसम्म खासै लेखेको छैन।
साथी आफ्नै बारेमा आफूले बुझ्यो भने भइगयो नि।
नाम त हो लेख्ने, आफ्नै पाराले लेख्दा नि भइगयो।
मेरो राख त। अब जी भन्नालाई आधी किलो रातोबाट अरे चट्ट हालिदिनु मिलाएर आमा
बुझ्नु चाहिँ पऱ्यो कि।
कति भयो जम्मा यो?
2.5 केजी।
2.5 केजी।
अब योबाट हाल्नु जीवले, मेरो 1.5 केजी,
काकाकोमा कति 1.5 केजी हो नि त?
उसै नै उतै फर्काउँछ।
अनि अर्को 1 केजी 2.5 केजी।
अस्ति पनि कहिले यत्रो डाला पल्टायो उतापट्टिबाट
आधी केजी अर्को जीवीलाई, जीवलाई आधी केजी, विशेषलाई 1 केजी।
विश्वलाई 1 केजी,
देखिँदैछ
खिरा।
राम्रै कि ठिकठिकै?
त्यो ठाडोमा
घाम नभएर
पक्रिँदैन।
विश्वलाई 1 केजी अङ्कल।
पनि होइन, हरेक चिजलाई नै मान्छेलाई मात्रै नभएर।
मामा तपाईँ
मेरो 1 किलो भइसक्यो।
थोर भयो त्यो त।
जिबी ककालाई आधी केजी।
ल
ठिकै छ नि मेसिन त।
मेसिन ठिकै छ।
ठिकै छ।
ल अब 1 किलो विश्वलाई कस्तो हालिदिन्छ, कस्तो मन पराउँछ त्यो हामीलाई ल्याङ ल्याङ नगरोस्।
खोइ जाँठा दोष यार, यो त
आधी केजी।
लु
खै यो त
त्यो नहेरेको
बिर्सेछु, तर भित्र छिरेन होला। ल साथी समाउँदा
यसपालि पनि पोहोरको जस्तो कोदो मर्नु सुरु भएको गर्दैछ।
विषयलाई अब के भने यस्तो मलाई अब
ऊ त्यहाँ मामा मासु नै छ जस्तो छ
ए तल मासु परेछ दोस्त यार।
पर गएर
त्यहाँ
खोला गाउँ भनेको साथीहरू
खोला गएको भए यस्तो दिन्छ। अहिले बाँड्दै आएको बाटै बाटो नाति। प्रियङ्कालाई तिनवटा, दोस्तलाई एउटा।
कान्छी पानी मार त, ओ कान्छी पानी मार त।
यस्तो राम्रो मासु थियो।
केटाहरू अब नजाने, अब म मात्रै अब भएर नहुने,
अनि सुसन भइसकेको थियो, भोनाक भइसकेको थियो, ऊ केवल दोष भइसकेको थियो। म
म भइसकेको छु।
कहाँ जानु छ तपाईँ?
खोला मासु लगेर 10 केजी लगेर त्यत्रो कराएन सखा खोलामा।
के पो गरौँ नि यसलाई त,
सोया आउँदैछ मामा।
एकछिनै बाइकबाट पनि हुन्छ नि त्यहाँको प्याज
ऊ डिकेबा दिकुला पनि
ल
हुन्छ।
मामा, डिकेबा दिकुला
गाउँमा मासु काटेको छ, सुँगुरको मासु। अनि यो अब हाम्रो भाग बनाइसक्यो। अब हामी चाहिँ जानु लागेको।
हामी त हिँडिहाल्ने, मेन्टेन गरिदिनु त तल कता कता।
हामी चाहिँ अब यो आज घाम नआएर होला राम्रो देखिएको छैन।
अब एक भइसक्यो।
मासु रेडी भइसक्यो हाम्रो चाहिँ, टक्क घरमा लगेर दामी बनाएर
अब ऊ डिकेबा दिकुला पनि 1 केजी जोगिदिउँ न।
खानेकुरा छ।
त्यहाँ मामाले त्यहाँ पुऱ्याइदिनुहुन्छ, बरु अरू ठाउँ चाहिँ विनोदले लगिदिन्छ।
यो त दुइटा त यहाँकै हो, एउटा हाफ नगर्नु न भाइ यार।
चट्ट बनाउँदैछ। यो खाएर मात्रै जाने कुरा भयो हाम्रो। जाँड छैन होला।
आधी केजी
माग नानी
कसरी एकको मुनि कसरी आधी केजी कसरी
लेखौँ न आधी केजी भनेर।
आफूले बुझ्यो भने हुन्छ कि।
आधी लेख्दा हौ त्यसरी डिके पाएको भयो मासु।
माथि एक मुनि दुई। आधी
मामा ए सोया आयो कि कुन चाहिँ उन्नु पर्ने? यो भएको यो सानो पनि हो यताको।
यो चाहिँ चराउने पोलाइ हुँदैछ है। यहाँ चाहिँ सबैभन्दा मिठो मिठो खानेकुरा हुन्छ, कलेजो अनि के भयो नाति? यो यता ठुलो।
यो यसको 600 होला।
हो भाइ, भाइ यो लाने कि नलाने?
मामा
म पनि नलाने यो।
यो डिके पाएको
मन्तरीको गरौँ
फेरि 1 केजी मन्तरीलाई। मेरो पनि सेतो टेटी रातोबाट हालिदिनु। मासु निकै चढ्दो रहेछ नि।
होइन त्यस्तो निको छैन नि माछा।
होइन, ऊ छिपिएको सुँगुर हो नि त यो, तर पनि निकै चढेको।
त्यो 1 केजी हो।
वर्ष त होइन, मङ्सिरदेखि पालेको होला यहाँ। पुसबाट।
खै माछा खुकुरी कति नलाने खुकुरी हो दाजु जस्तै।
भत्किएको छ नि त अनि हेर्न
त्यसले पहिला नै भाइहरूलाई दाइहरूलाई त्यसरी मार्नुपर्ने के
झोलामा नि हो नि मामा होइन?
उसको जग्गा कहाँ छ भन्ने उँधो त्यो डाँडा 30 लाखमा बेचेछ अन्तरेको भए त्यहाँबाट बेच्दै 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 तल घर घुरे घडेरी सबै पुरानो।
लगभग चढाउनु होइन नि, चाखेर पनि जानुपर्छ।
चाख्नु न अब पाकिहाल्छ, अलि आगो पुग्न बिना
त्यसो हुँदैन नि त। भरे यहाँ माछाहरूको पेट दुख्यो भने को जिम्मा?
अन्त म त जिम्मा हुँदिनँ।
तपाईँले कसरी बोक्नुभयो?
मासु निकै चढ्दो रहेछ नि।
मासु पोली खानु कहाँ सजिलो छ र?
त्यो दुइटालाई पनि मेन्टेन हानेको हानेको
यो त हाम्रो हो नि त।
धुलो भइरहेको त उति पाऱ्यो नि त त्यो।
दोष
सिसी चाहिँ गर्नु है।
सिसी सिसी दोष यो लु तिमीलाई। यो के पनि नहोस् भनेर यो माथिकोलाई, यो उँधोकोलाई, यो उताकोलाई, उताकोलाई।
त्यो चाहिँ त्यता
यस्तो यस्तो ओह्रालो बनायो भने दामी हुन्छ।
राति पनि चाल लाग्छ।
होइन, खाना खान तपाईँहरू खाएर जानु जान्ने हो नि त।
खाऊ न, छ न
पानी त आउँछ यतिकै त, हिउँदो त लाग्दैन।
जाउँ दोस्त। ल मासु पनि रेडी भइसक्यो, पोलेको मासु पनि खाइयो। अब गइन्छ, बाई बाई।